नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गर्दै मुलुकको समग्र अवस्था र सरकारको योजनाबारे जानकारी गराउने। निर्वाचन आयोगको बैठक बस्दै सरकारले जारी गरेको अध्यादेश अनुसार मतदाता नामावली संकलन खुलाउने बारे निर्णय हुने जानकारी। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु। अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदन र विशेष महाधिवेशनका सम्बन्धमा छलफल हुँदै। इजरायली आक्रमणमा गाजापट्टीमा 80 भन्दा बढी प्यालेस्टाइन नागरिकको मृत्यु, मारिनेमा अधिकांश महिला र बालबालिका। र अन्डर 17 साफ च्याम्पियनसिपको सेमी फाइनलमा आज नेपाल र भारत बीच खेल हुँदै भारतलाई हराएर हारको बदला लिने नेपालको दाउ। समाचार अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रको नाममा सम्बोधन गर्दैछिन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रधानमन्त्री कार्कीले साँझ 6 बजे राष्ट्रका नाममा सम्बोधन गर्न लागेकी हुन्। दिउँसो 4 बजे मन्त्री परिषदको बैठक बस्ने र साँझ 6 बजे प्रधानमन्त्री कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने कार्यतालिका तय भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारको नेतृत्व गरेकी प्रधानमन्त्री कार्कीले पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्न लागेकी हुन्। गत भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री पदमा नियुक्त भएकी हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा अन्तरिम सरकार गठन भएको थियो। प्रधानमन्त्री कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते निर्वाचनको घोषणा गरेको छ। उनको नेतृत्वको वर्तमान सरकारको प्राथमिक कार्यभार 6 महिना अर्थात् फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने रहेको छ। निर्वाचन आयोगको बैठक बस्दैछ। बैठकबाट मतदाता नामावली संकलन खुलाउने निर्णय हुनेछ। सरकारले बुधबार मतदाता नामावली खुलाउने गरी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश अनुसार मतदाता नामावली संकलन खुलाउने बारे निर्णय लिन आयोगको बैठक दिउँसो बसिरहेको हो। आयोगको तयारी अनुसार कार्तिक मसान्तसम्म मतदाता नामावली संकलन गर्ने र अन्तिम नामावली सार्वजनिक गर्ने गरी आयोगले तयारी गरेको छ। आयोगका अनुसार अनलाइनबाट मतदाता नामावलीमा नाम दर्ता गर्न सकिनेछ। कसले कहाँबाट कहिलेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्न सक्छ भनेर आयोगले कार्यविधि बनाएको छ। यसलाई पास गरेर कार्यान्वयन गर्ने तयारी आयोगको रहेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु भएको छ। प्रज्ञा भवनमा जारी बैठकमा मङ्सिरमा घोषित महाधिवेशन र अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमाथि छलफल हुँदैछ। यसअघि हिजो पेरिस डाँडामा स्थायी समिति बैठक बसेको थियो। त्यसैगरी फागुन 21 गते आम निर्वाचन गर्ने, पार्टी एकता तथा ध्रुवीकरण, राहत तथा पुनर्निर्माण, जनपरिचालन तथा जनसम्बन्ध लगायतका एजेन्डामा बैठकमा छलफल भइरहेको छ। जेनजी प्रदर्शनमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली दिने कार्यक्रम समेत एजेन्डामा समावेश गरिएको छ। आश्विन शुक्ल चतुर्थी अर्थात् नवरात्रको चौथो दिन आज दशैंघर तथा पूजा कोठामा नौ दुर्गा मध्येकी चौथो कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गर्ने शास्त्रीय विधि छ। आध्यात्मिक, आदि भौतिक र आदि दैविक यो तीन तापलाई कुष्मा भनिन्छ। नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डाले शरणमा आएका भक्तको तीन ताप हरिदिने भएकैले यो नामकरण गरिएको हो। कुष्माण्डाले सुराले भरिएका घडा तथा रक्तयुक्त पात्र धारण गर्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ।
नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै विश्वासका साथ वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं मनाउँछन्। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने शास्त्रीय नियम छ। यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्छ। काठमाडौँ उपत्यकाका गुह्येश्वरी, जयबागेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, रक्तकाली, श्वेतकाली, विजेश्वरी, कङ्केश्वरी, कलङ्कीमाई, चामुण्डा देवी, सुन्दरीमाई, वज्रयोगिनी, इन्द्रायणी लगायत मन्दिरमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। यसैगरी उपत्यकाका बाहिर काभ्रे पलाञ्चोक भगवती, नाला भगवती, चण्डेश्वरी, पाल्चोक भगवती, कमलामाई, इच्छाकामना, मनोकामना, गढीमाई, छिन्नमस्ता, गहवा माई, बागलुङ कालिका, बिन्दवासिनी, तालबाराही, शैलेश्वरी, उग्रतारा लगायत शक्तिपीठमा पनि भक्तजनको भिड लागेको छ। सडक डिभिजन कार्यालय भरतपुरले एकैपटक धेरै उपकरण चलाउने ठाउँ नहुँदा तुइनखोलाको पहिरो पन्छाउन समय लाग्ने देखिएको जनाएको छ। पटक पटक ठूलो पहिरो खस्दा मुगलिन नारायणघाट सडकमा गएको एक सातादेखिको पहिरोले गाडी चल्न सकेका छैनन्। 3 दिन लगाएर पहिरो पन्छाएको ठाउँमा गएको मंगलबार झन ठूलो पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। दशैं सहितका चाडपर्वको सङ्घारमा राजधानी काठमाडौँ आवतजावत गर्ने मुख्य सडक अवरुद्ध हुँदा यात्रुले सास्ती खेप्नु परेको छ। हिजो साँझ पहिरो गएको क्षेत्रमा ठूलो वर्षा हुँदा गए राति अबेरसम्म पहिरो पन्छाउन समस्या भएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। आज बिहान 5:30 बजेदेखि नै पहिरो पन्छाउने काम जारी छ। त्यसका लागि नारायणगढ र मुगलिनतर्फबाट 5वटा उपकरण निरन्तर रूपमा परिचालन भइरहेका छन्। तर पहिरो गएको क्षेत्रमा साँघुरो भएका कारण धेरै उपकरणहरू एकैपटक सञ्चालन गर्न नसक्दा पहिरो पन्छाउन समय लाग्ने देखिएको कार्यालयले जनाएको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न सरकारले सांसद र राजनीतिक पदाधिकारीका स्वकीय सचिव तथा सल्लाहकार सुविधा खारेज गर्ने निर्णय गरेको छ। यो कदमले वित्तीय अनुशासन कायम गर्दै सार्वजनिक स्रोतको प्रभावकारी परिचालन सुनिश्चित गर्ने र आर्थिक सुधारका लागि बलियो आधार तयार पार्ने अपेक्षा गरिएको छ।
नेपालको सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्दै स्रोतको प्रभावकारी परिचालन सुनिश्चित गर्न वर्तमान सरकारले केही सराहनीय कदमहरू चालेको छ। अर्थ मन्त्रालयले मन्त्री स्तरीय निर्णय मार्फत सार्वजनिक खर्च कटौती र वित्तीय अनुशासन कायम गर्ने दिशामा महत्त्वपूर्ण पहलहरू गरेको हो, जसले आर्थिक सुधारका लागि बलियो आधार तयार पार्ने अपेक्षा गरिएको छ। सरकारले सांसद र राजनीतिक पदाधिकारीका स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको छ, जुन अनुत्पादक खर्च कटौतीको दिशामा एक साहसिक कदम मान्न सकिन्छ। यद्यपि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रदेश प्रमुख र मन्त्रीहरूले भने स्वकीय सचिव राख्न पाउनेछन्। यसैगरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक अन्य नेपाल सरकार, प्रदेश तथा स्थानीय तहका पदाधिकारीका लागि सल्लाहकार नियुक्ति गर्न नपाउने व्यवस्थाले अनावश्यक बोझ घटाउने निश्चित छ। यी कदमहरूले प्रशासनिक लागत कम गर्न र सार्वजनिक स्रोतको दुरुपयोग रोक्न मद्दत पुग्नेछ। चालु खर्चमा व्यापक कटौतीको निर्णय पनि निकै सकारात्मक छ। अत्यावश्यक बाहेकका तालिम गोष्ठी र सेमिनारमा रोक लगाउने र गर्नै परेमा सरकारी हल वा अनलाइन माध्यम प्रयोग गर्ने नीतिले खर्चमा मितव्ययिता ल्याउनेछ। सरकारी खर्चमा हुने विदेश भ्रमणमा रोक लगाउनु र सार्वजनिक निकायका पदाधिकारी तथा कर्मचारीलाई नियमित कामका लागि बैठक भत्ता उपलब्ध नगराउनुले खर्चमा अनुशासन कायम गर्नेछ। संरचनागत सुधार अन्तर्गत अत्यावश्यक प्राविधिक जनशक्ति बाहेक थप दरबन्दी सिर्जना नगर्ने र विशेषज्ञ सेवाका लागि स्थायी दरबन्दीको सट्टा परामर्श सेवा लिने नीतिले स्थायी दायित्व घटाउन मद्दत गर्छ। अर्थ, गृह र परराष्ट्र मन्त्रालय लगायतका केही मन्त्रालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी अनावश्यक संरचना र दरबन्दी घटाउने निर्देशनले प्रशासनिक कार्यक्षमता बढाउन सहयोग पुग्छ। प्रशासकहरूले पनि सरकारको यो कदमको प्रशंसा गरेका छन्।
एउटा राम्रो मेसेज बाहिर गयो हैन। र यो बाहिर मिटिङमा त नलिने जस्ता कुराहरू, स्वकीय सचिवहरू नराख्ने जस्ता कुराहरू, यसले चाहिँ एउटा राम्रो कुराहरू के गर्यो त भन्दाखेरि चाहिँ यो धेरै ठुलो यसले चाहिँ प्रभाव पार्दैन। यी सबैले गर्दाखेरि चाहिँ एकाध खरब रकम बचत हुन्छ एक वर्षमा। तर त्यो एकाध खरब भनेको राष्ट्रको लागि केही नहोला, तर यसले चाहिँ भोलिको दिनको लागि चाहिँ मितव्ययी सरकार बन्नको लागि, पारदर्शी सरकार बन्नको लागि, अनि प्रशासनलाई चाहिँ तपाईँको राजनीतिकरण र पर पुर्याउनको लागि यसले एकदमै ठुलो चाहिँ प्रभाव पार्छ। भविष्यमा पर्ने प्रभाव तत्काल देखिने भन्दा पनि भविष्यमा देखिने प्रभावहरू राम्रो हुन्छ।
विकास आयोजनाहरूको पुनः प्राथमिकीकरण र अनुत्पादक खर्च कटौती सरकारको अर्को महत्त्वपूर्ण निर्णय हो। मन्त्रालयगत बजेट सूचना प्रणालीमा नयाँ, पूर्व तयारी नभएका र कम महत्त्वका साना आयोजनाहरूको बजेट रोक्का गर्ने तथा उद्देश्यभन्दा बाहिर र कम महत्त्वका क्षेत्रमा विनियोजित बजेटमा कटौती गर्ने निर्णयले स्रोतलाई राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा केन्द्रित गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। प्रदेश र स्थानीय तहबाट सञ्चालन हुन सक्ने प्रकृतिका साना र खुद्रे आयोजनाहरूमा विभिन्न मन्त्रालयहरूबाट भएको बजेट विनियोजनलाई रोक्का गरी स्रोतको दोहोरो प्रयोग हुनबाट जोगिनेछ। पुरानो सामान प्रयोगलाई प्रोत्साहन गर्ने, अनुपयोगी सामान लिलाम गर्ने र सवारी साधनको उपयोगमा मितव्ययिता अपनाउँदै नयाँ सवारी साधन खरिद नगरी उपलब्ध साधनबाटै व्यवस्थापन गर्ने नीति समेत सरकारले लिएको छ। पानी, बिजुली र सञ्चार महसुल लगायतका सेवा खर्चमा मितव्ययिता कायम गर्ने तथा न्यूनतम आवश्यकता भन्दा बढी कोठा भएको घर बहालमा नलिने जस्ता निर्देशनहरूले सार्वजनिक कार्यालयहरूको सञ्चालन खर्च घटाउने निश्चित छ। यद्यपि अर्थविद्हरूले अन्तरिम सरकारको निर्णय कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्छन्।
खर्च कटौतीहरूलाई मैले अन्यथा लिन राम्रै कुरा हो, तर मूल कुरा सुशासन, भ्रष्टाचार न्यूनीकरण र सार्वजनिक स्रोतको दुरुपयोगलाई कम गर्ने कुरा चाहिँ प्रमुख विषय हो। त्यसकारण त्यतापट्टि यो सरकारको ध्यान केन्द्रित हुनुपर्छ, किनभने यो सरकारको आयु 6 महिना हो है। 6 महिनाभन्दा 2-4 दिनपछि निर्वाचनपछि अर्को नआउन्जेल रहला होइन, 10-15 दिन गइसक्यो भनेपछि 6 महिना हो। त्यहाँ यसले धेरै विकासका काम गर्छु भनेर भन्यो भने पनि हामी पत्याउँदैनौँ।
सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र स्रोतको प्रभावकारी परिचालन सुनिश्चित गर्न सरकारले चालेका यी कदमहरू अत्यन्तै प्रशंसनीय छन्। सार्वजनिक सेवा प्रवाह, निर्वाचन खर्च व्यवस्थापन, आर्थिक पुनरुत्थान र सार्वजनिक संरचनाको पुनर्निर्माण जस्ता तत्काल आवश्यक क्षेत्रहरूमा स्रोत केन्द्रित गर्न यी निर्णयहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछन्। यसले सरकारको वित्तीय अनुशासन कायम गर्न र पुँजीगत खर्चलाई प्रभावकारी बनाउनुका साथै जनतामा विश्वासको वातावरण सिर्जना गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गर्दै मुलुकको समग्र अवस्था र सरकारको योजनाबारे जानकारी गराउने। निर्वाचन आयोगको बैठक बस्दै सरकारले जारी गरेको अध्यादेश अनुसार मतदाता नामावली संकलन खुलाउने बारे निर्णय हुने जानकारी। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु। अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदन र विशेष महाधिवेशनका सम्बन्धमा छलफल हुँदै। इजरायली आक्रमणमा गाजापट्टीमा 80 भन्दा बढी प्यालेस्टाइन नागरिकको मृत्यु, मारिनेमा अधिकांश महिला र बालबालिका। र अन्डर 17 साफ च्याम्पियनसिपको सेमी फाइनलमा आज नेपाल र भारत बीच खेल हुँदै भारतलाई हराएर हारको बदला लिने नेपालको दाउ।